सनसेट भइरह यहाँ नारायणीमा, होइन त? माथि घाम। तिम्रो त्यो होलीमा क्रिकेट चलिरहेको रहेछ यहाँ त यार। हाफ टिफिन, हाफ टिफिन हो, हाफ टिफिन पनि हुँदो रहेछ त। हेर्ने यहाँ बस नि त। आऊ ल, क्रिकेटको माहौल चलिरहेको रहेछ नि त्यहाँ। आउनु त।
हामीसँग ज्ञान छ।
न।
सबैलाई हुने ज्ञान।
छैन कुनै अल्छीपन, छैन कुनै शङ्का, छैन डर।
दिपेन्द्र सिंह ऐरी 2 ओभरमा 17 रन खर्चिए।
हेलो, ल हामी त यता नारायणघाटमा नारायणीको तिरमा यता
ललितलाई पनि पठाइयो। पनि महँगो सङ्गीतलाई समेत छाडेनन् करण महँगो। के गर्न सक्छन् कप्तानले योभन्दा बढी?
लाइभ क्रिकेट म्याच चलिरहेको रहेछ। अब हेर्न थाले।
इटाली अब मात्र 4को रन आवश्यकता छ। दिपेन्द्र र पावर सकिएको छ।
बाँकी छ। तर हेर्नुहोस्, यो आरिफ शेखले 27 रन बनाए। अहिलेसम्म पनि T20 विश्वकपमा नेपाली ब्याट्सम्यानबाट दोस्रो अर्धशतक आएको छैन। सुभाष खकुरेलको त्यो अर्धशतक थियो, त्यसपछि आएको छैन। र आज पनि आज आउने अपेक्षा थियो, मलाई त पुरा विश्वास थियो कि आज तोडिनेछ। सुभाष खकुरेलले विश्वकप अगाडि अन्तर्वार्तामा भनेको थियो, यसपटक मेरो रेकर्ड तोडिनेछ विश्वस्त थिए, तर दोस्रो खेलसम्म त्यसको अत्तोपत्तो छैन।
एकछिन बस न। के अरे?
आएका थिए। एन्टनी मुस्का स्ट्याच गरिदिएका छन् अर्को एउटा म्याक्सिममको लागि।
छक्का।
इटालीका समर्थकहरूको उत्साह सीमामा छैन, तर नेपाली समर्थकहरूको अनुहार सायद स्क्रिनमा देख्ने मुस्किल छ। निकै नै ठुलो छक्का आयो।